नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम महिलासँग मनका कुरामा। र कार्यक्रम महिलासँग मनका कुरा यहाँहरूले हरेक शुक्रबार 12 बजेको न्युज बुलेटिन पछि हेर्न सक्नुहुन्छ र यसको रिपिट टेलिकास्ट यहाँले शनिबार फेरि पनि सेम टाइममा हेर्न सक्नुहुन्छ, यानि कि 12:30 बजे 12 बजेको न्युज बुलेटिन पश्चात म प्रतिमाको साथमा मात्र एबीसी न्युजमा। र यस कार्यक्रममा हामी महिला एकजना अतिथिलाई बोलाउने गर्छौँ र उहाँसँग मिठो कुराकानी पनि गर्ने गर्छौँ, जुन कि हामी महिला दिदीबहिनीहरूको बिचमा हुने गर्छ। जस्तै कि अब हामी आफ्ना दुःख सुखका कुराहरू, आफ्ना समस्याहरू, आफ्ना खुसीका पलहरू बाँड्ने गर्छौँ। र आजको हाम्रो यो श्रृङ्खलामा हाम्रो अतिथि भएर आउनुभएको छ सत्य निरूपण तथा मेलमिलाप आयोगकी आयुक्त डाक्टर माधवी भट्ट। उहाँलाई म कार्यक्रममा स्वागत गर्न जाँदैछु। नमस्ते।
नमस्ते, धन्यवाद।
स्वागत छ हाम्रो कार्यक्रममा। अब हामीलाई थाहा छ सत्य निरूपण तथा मेलमिलाप आयोग भनेको एउटा आयोग छ हैन, तर यो आयोगले के काम गर्छ भन्ने कुरा हाम्रो दिदीबहिनीहरूलाई थाहा नहुन सक्छ, थोरै जानकारी दिनुहोस् न।
हजुर, हो, यो सत्यनिरूपण तथा मेलमिलाप आयोगले हाम्रा धेरै दिदीबहिनीहरूलाई थाहा छ कि देशले 10 वर्ष सशस्त्र द्वन्द्व भोग्यो। त्यो द्वन्द्वमा धेरै व्यक्तिहरू मारिनुभयो, धेरै अङ्गभङ्ग हुनुभयो, धेरैको मानव अधिकारको उल्लङ्घन भयो, अर्थात् नागरिकको बाँच्ने अधिकार लुटियो।
हजुर हजुर
यो आयोगले त्यस बेला भएका मानव अधिकारको गम्भीर उल्लङ्घनका घटनाहरूको छानबिन गर्दछ, जस्तै गैर न्यायिक हत्या, अपहरण, बलात्कार, यातना, सम्पत्ति कब्जा, विस्थापन लगायतका धेरै द्वन्द्वकालमा जति जति अमानवीय घटना भएका थिए, मानव अधिकारको उल्लङ्घन भएका थिए, त्यसको छानबिन गर्दछ, सत्य पहिचान गर्दछ, मेलमिलापका लागि पहल गर्दछ र पीडितलाई न्याय र परिपूरणका लागि सिफारिस गर्दछ।
हजुर, धेरै राम्रो काम गर्ने रहेछ यो आयोग हैन।
हजुर हजुर
तर कतिपय उहरूमा चाहिँ हैन, अब यो जस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगले चाहिँ यो काम गर्छ भन्ने थाहा हुँदाहुँदा पनि हैन, कति मान्छेहरू चाहिँ अझै पनि पीडित छन् हैन, न्याय पाएका छैनन्।
हजुर, हो,
उनीहरूलाई कति छिटो न्याय दिलाउन सकिन्छ अथवा यो जति पनि केसेस यहाँले भन्नुभयो हैन, कतिको सफल भएको छ आयोग?
हजुर। अब यो आयोग 1.5 वर्ष अगाडि गठन भएको हो।
हजुर
यस अवधिमा आयोगले केही महत्त्वपूर्ण कामहरू गरेको छ। त्यो महत्त्वपूर्ण काममा यही वैशाख 5 गतेदेखि हामीले देशभरिमा उजुरी सङ्कलनको अभियान सुरु गरेका छौँ।
हजुर
त्यस क्रममा आयोगमा 45,000 भन्दा बढी उजुरी सङ्कलन भइसकेको छ। अब आयोग ती सङ्कलित उजुरीहरूमाथि छानबिन गर्दैछ। यहाँ जस्ता दिदीबहिनीहरू जसले उजुरी पीडित हुनुहुन्छ तर उजुरी दिनुभएको छैन, उहाँहरूको उजुरी दिने मौका अझै साउन 1 गतेसम्म बाँकी नै छ।
हजुर हजुर
आयोगले ती प्राप्त उजुरीहरूमा एउटा गहन रूपले छानबिन गर्छ र सत्य तथ्य पहिचान गर्दछ, न्याय दिलाउँदछ।
हजुर, सत्य तथ्य पहिचान गर्ने, त्यसपछि अब क्रमागत रूपमा चाहिँ त्यसलाई अब अप्लाई गर्ने हैन, सुरु गर्ने काम गर्न चाहिँ।
हजुर हजुर, हो हो हो,
हजुर, एकदमै राम्रो यो आयोग रहेछ।
हजुर
तर फेरि पनि अर्को एउटा हैन गुनासो सुनिन्छ कि सत्य निरूपण तथा मेलमिलाप आयोग चाहिँ इन्टरनेसनल ललाई फलो नगरेर गठन भएको आयोग हो भन्छन् नि, कतिको सत्यता छ यसमा?
हजुर हजुर। वास्तवमा यो आयोग गठन हुँदा र गठन भए पश्चात राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चासो, चर्चा र विवादको विषय बनेको हो।
हजुर
त्यो कतै लुकेको छैन। यसमा चाहिँ अन्तर्राष्ट्रिय जगतले केही महत्त्वपूर्ण कुरा उठाएको छ, जुन राष्ट्रिय मानव अधिकारका लागि काम गर्नुभएका, राष्ट्रमै काम गर्नुभएका व्यक्तिहरूले नै उठाउनु भएको छ।
हजुर
आम माफीका सवालहरू, पीडितलाई न्याय दिने विषयहरूलाई हल्का रूपमा लिनु हुँदैन। केही कानुनहरू छैनन् जुन आयोगका लागि जरुरी हुन्छ, त्यसका लागि अन्तर्राष्ट्रिय जगतले पनि ध्यानाकर्षण गराएको छ र स्वयं यो आयोगले पनि सरकारलाई आयोगले एउटा लिखित निर्देशन गरेको छ, ती अत्यावश्यक कानुनहरू बनाऊ र विद्यमान ऐनमा जुन अन्यल छ, जुन कन्ट्राडिक्सन छ, त्यसलाई चाहिँ सच्याउनुपर्छ भनेर हामीले पनि माग गरेका छौँ।
हजुर हजुर
त्यसैले अन्तर्राष्ट्रिय जगतले जे आवाज उठाएको छ त्यसमा आयोगको फरक मत छैन।
हजुर, जस्तै अहिले त हामीले वर्किङ पिरियडको कुरा गऱ्यौँ, जुन आयोगमा हुनुहुन्छ, आयुक्तको पद सम्हाल्नु भएको छ, धेरै गाह्रो छ यो पदमा बसिरहन र यो 1.5 वर्षदेखि आसीन हुनुहुन्छ होइन यो पदमा, कतिको गाह्रो छ?
हजुर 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 हजुर। वास्तवमा मलाई त के लाग्छ भने जिन्दगीको अर्को नाम भनेको सङ्घर्ष र चुनौती हो।
हजुर
हामी प्रत्येक पाइलामा चुनौतीको माझमा हिँडिरहेका छौँ, सडकमा हिँड्छौँ हामी, त्यहाँ पनि चुनौती छ। त्यस्तै हाम्रा जीवनमा हुर्कने क्रमदेखि, पढ्ने क्रमदेखि आज जुन कार्य पदमा छु नि, चुनौतीकै माझमा पनि हामीले हाम्रा गन्तव्यहरू पहिल्याउनुपर्छ भन्ने म ठान्छु।
हजुर
त्यसकारण यो चुनौती मेरा लागि बोझ होइन कि एउटा कर्मको एउटा माध्यम हो भन्ने मलाई लाग्छ।
हजुर, एकदमै स्ट्रङ भनौँ न मेन्टालिटीको वुमन हुनुहुँदो रहेछ हामीले यसो हेर्दाखेरि होइन।
धन्यवाद। हजुर हजुर
योभन्दा पहिला के गर्नुहुन्थ्यो, जस्तै आयोगमा आउनुभन्दा पहिला के गर्नुहुन्थ्यो, थोरै हामीलाई एडुकेसनल ब्याकग्राउन्ड, चाइल्डहुडको कुराहरू थोरै हामीसँग सेयर गर्नु न।
हजुर हजुर। हस्, मेरो बाल्यकाल गोर्खा जिल्ला, जुन यहाँहरूलाई एउटा गोर्खा भनेपछि ऐतिहासिक जिल्ला हो, त्यो जिल्लाको दुर्गम पहाडी गाउँमा एउटा राम्रो सम्पन्न गाउँको हिसाबले त्यस्तो परिवारमा म जन्मिएँ र राजनीतिक रूपले अत्यन्त चेतनशील त्यस्तो पिताजी हुनुहुन्थ्यो र म त्यो एउटा पिताजी जसलाई म युनिभर्स भन्न चाहन्छु, पिताजीको छत्र छायाभित्र एउटा विश्वविद्यालय जस्तो वातावरणमा म हुर्किएँ र त्यही वातावरण, त्यहाँको गाउँले जीवन, म कस्तो स्वभावको भने जहाँ बस्यो त्यहीँ रमाउने, त्यो गाउँको जीवन मलाई प्रिय लाग्थ्यो।
हजुर हजुर हजुर
म बाल्यकालमा सामान्य अन्य व्यक्ति जस्तै हुर्किएँ, तर अलिकति फरक के थियो भने पिताजीसँग राजनीतिक चेतना, संस्कार थियो र त्यो गाउँमा एउटा भिन्न परिस्थिति चाहिँ के थियो भने पढ्नुपर्छ, पढाउनुपर्छ र शिक्षा सबभन्दा ठुलो हो भन्ने बुवा बुझ्नुहुन्थ्यो र छोराछोरीलाई शिक्षा दिने क्रममा उहाँ सम्झौता गर्नुहुन्न थियो। त्यो अवसर मैले प्राप्त गरेँ। अनि अर्को पिताजीको कडा अनुशासन थियो। त्यो कडा अनुशासन कसैलाई बन्धन हुन्थ्यो भने मलाई त्यो पिताजीको कडा अनुशासन एउटा असाध्यै राम्रो पाटो हो भन्ने लाग्थ्यो। त्यसैले मेरो जिन्दगीमा एउटा सन्तुलन बाल्यकालदेखि नै प्रारम्भ भयो, कर्म गर्ने र अनुशासनलाई पालना गर्ने दुईटा बाटाहरू मा सँगसँगै म हिँडेँ। त्यो एउटा राम्रो थियो। तर जब म किशोरी अवस्थामा प्रवेश गर्दै थिएँ, त्यो प्रवेश गर्दा देशभरि जनआन्दोलनको एउटा उभार चलेको थियो। मेरो विद्यार्थी जीवनमा पनि त्यसका केही झिल्का छिटाहरूले प्रभाव पार्यो नै निश्चित रूपमा र त्यो एउटा पञ्चायती शासनको अन्त र प्रजातन्त्रको स्थापना भइरहेका माहौलमा म बाल्यकालबाट किशोर अवस्थामा प्रवेश गर्दै थिएँ।
हजुर
देश जसरी जसरी बढ्दै गयो अगाडि, म पनि एउटा बाल्यकालबाट त्यस्तै त्यस्तै अलिकति बन्देज, अलिकति बन्धनबाट खुल्ला र स्वतन्त्र हुँदै आएँ र घरको वातावरण, देशको परिवर्तन र ममा त्यसको प्रभावका साथ म हुर्किएँ। त्यो बाल्यकाल सक्दा म गाउँमा जुन प्रजातन्त्रको एउटा सङ्घर्ष चलिरहेको थियो, म गाउँमै थिएँ।
हजुर
त्यो क्यासेटहरू बजाइन्थ्यो, म पनि त्यसमा संलग्न हुन्थेँ। र काठमाडौँ जब म एसएलसी पास गरेँ गाउँबाटै र काठमाडौँ आएँ, एउटा खुल्ला वातावरण, उन्मुक्त भए जस्तो मलाई अनुभव हुन्थ्यो र म पनि विद्यार्थी राजनीतिमा संलग्न भएँ।
हजुर
पिताजीको प्रोत्साहन र साथ त छँदै नै थियो प्रत्येक कार्यमा।
हजुर
र मैले एउटा जब म कलेजमा आइपुगेँ, घरमा त मलाई पिताजीले सधैँ ठुल्ठुला कुराहरू सिकाउनुहुन्थ्यो, दक्षिण एसियाका राजनीतिका कुराहरू सिकाउनुहुन्थ्यो र एउटा महिला कसरी नेतृत्वमा पुग्न सक्छन्, बङ्गलादेशको उदाहरण थियो, पाकिस्तानको उदाहरण थियो र हाम्रै छिमेकी भारतको पनि उदाहरण थियो। यहाँ आएपछि चाहिँ कलेजको पहिलो दिन मलाई एउटा अलिकति ऊ भयो, के भयो भन्दा साथीहरूले भने महिलालाई कोषाध्यक्ष दिनुपर्छ भन्थे।
हजुर भन्थे।
अनि मलाई त्यहाँ चाहिँ पहिलोपटक अलिकति विभेद गरिएको भन्ने अनुभव भयो।
हजुर
म के जान्थेँ भने जिन्दगी त सक्रिय हुनुपर्छ, हामी जे गर्छौँ त्यो त ऊर्जा र सक्रियतामा निर्भर हुन्छ भन्ने म अनुभव गर्थेँ।
हो नि, एकदमै।
तर मेरा लागि उपाध्यक्ष र कोषाध्यक्ष एउटा चाहिँ तोकिएको जस्तो हुन आँट्यो। मैले त्यसमा असहमति जनाएँ।
हजुर
विद्रोह त गर्नु परेको थिएन, किनकि असन्तुष्टिबाटै अथवा असहमतिबाटै समस्याहरू सहमतितर्फ लान सकिन्छ भन्ने मलाई लाग्थ्यो।
हजुर
अनि मैले भने सबै पुरुषहरू कोषाध्यक्ष नबस्ने किन? अनि मैले त्यसमा सचिव र सभापति दुईटा मध्ये ती दुईटै पद सक्रिय पद हुन् र म त्यसका लागि गर्न सक्छु र मसँग हिँडिरहेका पुरुषहरूले भन्दा बढी राम्ररी गर्न सक्छु भनेर मैले दाबी गरेँ। म स्वतन्त्र विद्यार्थी युनियनमा 19 वर्षकै उमेरमा त्यो महिला मात्रै भएका कलेज क्याम्पसहरू जस्तो पद्मकन्या कन्या कलेजतिर चाहिँ महिला सभापति हुने एउटा चलन थियो।
हजुर। हजुर।
तर जहाँ डिग्री लेभलसम्मको पढाइ हुन्छ, मास्टर्स लेभलको पढाइ हुन्छ र जहाँ पुरुषहरू ठुलो सङ्ख्यामा छन् त्यहाँ महिलाले सभापतिमा उठ्ने साहस गर्न सक्दैनथे।
हजुर।
मैले त्यो बाल्यकालमै, किशोर अवस्थामै त्यो साहस गरेँ र त्यो प्राप्त गरेँ। आज मलाई लाग्छ मेरो जीवन आजको अवस्थामा ल्याउनुमा मेरो त्यो बाल्यकालको हुर्काई, किशोरावस्थाको भोगाईले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई लाग्छ।
भनेपछि कन्फिडेन्स लेभल चाहिँ सानैदेखि एकदमै रहेछ। कतिजना भाइ बहिनी हुनुहुन्थ्यो?
यस्तो थियो, हामी एउटा चाहिँ ठुलो पारिवारिक जीवनमा हुर्किएका थियौँ।
हजुर।
त्यो मलाई सबैभन्दा बढी चाहिँ मेरो बाल्यकाल चाहिँ यहाँले भन्नुभयो जस्तो कन्फिडेन्स युक्त चाहिँ थिएन।
हजुर।
मेरो बुवाले भन्नुभयो अनुसार म असाध्यै ढिला बोलेँ र बोल्नलाई असाध्यै सङ्घर्ष गर्नु पर्यो।
ए।
तर त्यसले चाहिँ एउटा पिताको हृदयभित्र जुन छटपटी, जुन त्रास मेरो पिताजीमा छोरी नबोल्ने हो कि भन्ने त्यो त्रास चाहिँ उहाँमा भयो र उहाँले जहिले पनि मेरो जीवनलाई कसरी अगाडि बढाउने भनेर एउटा सङ्घर्ष गरिरहनुभयो, मेरो पछि लागिरहनुभयो।
हजुर।
स्कुलमा जाने, मेरो छोरी कसरी बोल्छिन् भन्ने सोध्ने, घरमा आएर त्यसका फिडब्याकहरू दिने र एउटा लिडरसिप, नेतृत्वको गुण पिताजीले बाल्यावस्थादेखि जति बेला उहाँलाई अरू बच्चाहरूभन्दा म अलि पृथक हुन्छु कि भन्ने चिन्ताले सतायो र उहाँले म प्रति बढी लगाव देखाउन थाल्नुभयो र समग्रमा मेरो जीवनको परिवर्तन मेरो पिताजीको सङ्कल्पमा थियो भन्ने मलाई लाग्छ।
हजुर। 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 भनेपछि अरू अब भाइ बहिनी दिदीहरूभन्दा दाईहरूभन्दा चाहिँ अलि स्पेसल माया भनौँ न।
राइट, हजुर,
हामी पनि भन्छौँ नि फ्यामिलीमा कोही बच्चा अलिकति विक छ भने हामीलाई अलिक स्पेसल केयर दिन्छौँ कि यो होइन, उसको लागि पनि यो एकदमै ऊ पनि निडी हुन्छ कि होइन, अलिकति स्पेसल केयर चाहिन्छ।
हो हो हो, हजुर, हो हो,
एकदमै खुसी लाग्यो बाल्यकालको धेरै कुराहरू हामीसँग होइन बाँड्नुभयो, सेयर गर्नुभयो।
हजुर हजुर
अब जस्तै यहाँले पिएचडी बाहिरबाट गर्नुभएको छैन, कहाँबाट गर्नुभएको?
हजुर हजुर। मैले दक्षिण कोरियाको एउटा प्रतिष्ठित महिला विश्वविद्यालय छ त्यहाँ, युवा महिला विश्वविद्यालय, त्यहीँबाट पिएचडी गरेको हुँ समाजशास्त्रमा।
हजुर। हजुर, South Korea.
हजुर
हजुर। अनि जुन यो बिहे भइसकेपछिको होइन, अब एउटा स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष भइसकेपछि होइन, त्यसपछि बिहे भएको यहाँको?
हजुर हजुर। अब यस्तो भयो, स्वतन्त्र विद्यार्थी युनियनको सभापतिको उम्मेदवार भएँ र त्यसपछि मैले चाहिँ दुईटा जीवनमा म चाहिँ सपना देखिरहन्थेँ बाल्यकालमा, किशोर अवस्थामा र अहिले पनि, एवं यो प्रौढ अवस्थामा पनि सपनाहरू मेरा मस्तिष्कभरि पछाड मछाड गरिरहन्थे।
हजुर। हजुर।
ती सपनाहरू हरेक दिन हरेक रात परिवर्तन भइरहन्थे।
हजुर।
म भविष्यमा के बन्ने, कस्तो बन्ने, मेरो भविष्य कसरी अगाडि बढाउने, अथवा त्यति मात्र होइन कि म मेरो राष्ट्रप्रति पनि मलाई त्यस्तो अनुभव हुन्छ कि त्यो कति क्षमताको थियो आफ्नो ठाउँमा छ, तर हरेक दिन म भित्र सपनाहरू मडारिरहन्थे। त्यो सपना राष्ट्रप्रतिको, मेरो व्यक्तिगत जिन्दगीप्रतिका सपनाहरू थिए। जब म सक्रिय विद्यार्थी जीवनमा संलग्न त भएँ, मेरा अगाडि दुईटा चुनौतीहरू थिए। त्यो राजनीतिलाई जुन साधन स्रोतको जरुरी हुन्छ र एउटा क्लिन पोलिटिक्स भनेर त्यति बेला राजनीति बिग्रन थालिसकेको थियो र त्यो बिग्रँदै गरेको राजनीतिमा आफ्नो क्लिन इमेज तयार गर्न ठुलो आर्थिक स्रोतको जरुरी हुन्छ भन्ने मैले बुझेको थिएँ।
हजुर। हजुर।
त्यो बुझिसकेपछि मैले म आर्थिक रूपमा अत्यन्त सक्षम नभइकन राजनीतिमा रहिरहेँ भने मैले चाहिँ एउटा अवस्था भोग्नुपर्नेछ जहाँबाट म राजनीतिबाट बाहिरिनु पर्नेछ योजना बिना नै भन्ने महसुस गरेपछि म पत्रकारितातर्फ मोडिएँ।
हजुर।
पत्रकारितामा मैले कान्तिपुर दैनिकमा रिपोर्टरको रूपमा संलग्न भएँ।
हजुर।
त्यहाँ पनि मलाई लाग्छ मैले धेरै प्रभाव जमाउने किसिमले रिपोर्टिङहरू गरेँ र मलाई त्यो राजनीति कस्तो लाग्छ भने विद्यार्थी जीवनमै गरेको राजनीति यो संसारलाई चिहाउने खुल्ला आकाशमुनिको एउटा छानो हो, जहाँबाट म संसारलाई हेर्न सक्छु, संसार परिवर्तनका लागि केही मार्गहरू तयार गर्न सक्छु।
हजुर।
तर पत्रकारिता अलिकति फरक। पत्रकारिता चाहिँ एउटा आँखीजाल हो, जहाँबाट पनि उद्देश्य त्यही हुन्छ, संसार चिहाउने, संसारलाई आलोचनात्मक दृष्टिले हेर्ने र परिवर्तनका लागि पहल गर्ने, तर त्यो राजनीति र पत्रकारिता बीच चाहिँ केही फरक छ भन्ने मलाई अनुभव भयो। र पत्रकारितामा पनि मैले राजनीतिक विषय, सामाजिक विषयहरूमा फोकस गर्दै अगाडि बढेँ।
हजुर।
र त्यसमा के थियो त भन्दा एउटा महिला एउटा पुरुषभन्दा, जसरी मैले अघि भने, राजनीतिमा पनि महिला भएकै कारण हामी क्षमतामा कमी छैनौँ भन्ने स्थापित गर्न सकिन्छ भन्ने मान्यता मेरो थियो।
हजुर।
पत्रकारितामा पनि म राति 12 बजेसम्म काम गर्थेँ। म त्यस्तो सबै ठाउँ जान्थेँ जहाँ पुरुष सहकर्मीहरू जान्छन् र म त्यस्ता सबै विषयहरूमा लेख्न बोल्न सक्थेँ जहाँ अरू समकक्षी पुरुषहरू सक्दछन्। त्यसैले त्यो एउटा विश्वास मभित्र पत्रकारिताले पनि जगायो, जुन पत्रकारिताले बढायो, जुन राजनीतिले दिइसकेको थियो।
हजुर।
त्यसपछि पत्रकारिता गर्दा गर्दै मेरो बिहे भयो र बिहे भएपछि मेरो श्रीमान त्यति बेला दक्षिण कोरियामा पिएचडी गर्दै हुनुहुन्थ्यो र म पनि दक्षिण कोरिया गएँ।
हजुर। हजुर।
र मेरा अगाडि यता सक्रिय राजनीति र सक्रिय पत्रकारिता गरेको म कतै गृहिणीको भूमिकाका निम्ति म तयार नै थिइनँ। अब त्यहाँ गएर मेरो परिचय श्रीमानको श्रीमतीमा सीमित र खुम्च्याउन सम्भवतः म भित्रको मान्छे तयार थिएन र मैले विकल्पहरू खोज्न थालेँ।
हजुर।
र त्यो विकल्पमा मैले जब इन्टरनेटहरूमा सर्च गर्न थालेँ, त्यहाँको युवा महिला विश्वविद्यालय असाध्यै प्रतिष्ठित ऐतिहासिक विश्वविद्यालय रहेछ, जहाँ युरोप, अमेरिका लगायत संसारका राम्रा विश्वविद्यालयहरूबाट विद्यार्थीहरू आउने रहेछन् र दक्षिण कोरियाका ठुल्ठुला एलजी, सामसङ आज भनिन्छ, त्यहाँका धनाढ्य र क्षमतावान दुवै भएका व्यक्ति महिलाहरू खास गरी पढ्ने रहेछन्।
हजुर।
अनि मैले त्यो कल्पना मात्रै गरेको थिएँ, यो भाग्य भन्नुपर्छ, त्यहाँ चाहिँ यो गरिब अथवा विकासशील देशहरूबाट विद्यार्थी लिन छात्रवृत्ति दिँदै रहेछ। मैले त्यसमा एप्लाई गरेँ र पिएचडीको लागि भर्ना भएँ अनि मैले पिएचडीको अध्ययन प्रारम्भ र पुरा गरेँ।
ए। हजुर। हजुर।
पिएचडीको अध्ययन प्रारम्भ गर्दा गर्दै म दक्षिण कोरियामा कोर्स वर्क सकेपछि अमेरिका, संयुक्त राज्य अमेरिका गएँ र त्यहीँ बसेर मैले पिएचडीको थेसिस तयार गरेँ।
हजुर।
किनकि त्यहाँ अमेरिकामा रिसोर्सेसहरू जुन मेरो थेसिसका लागि चाहिने थियो, दक्षिण कोरियामा भन्दा पनि बढी प्राप्त हुने र सहज रूपमा प्राप्त हुने अवस्था थियो।
धेरै छन्, हो। हजुर।
त्यहाँ चाहिँ त्यो थेसिस पुरा गरिसकेपछि मैले दक्षिण कोरिया गएर सबमिट गरेँ र पिएचडी गरेपछि म नेपाल फर्किएँ।
अनि पिएचडी गरिसकेपछि पनि त अप्सन थिए नि होइन, युएसमै बसेर काम गर्ने होइन?
अप्सन थिए। हजुर, हो,
कति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँ त्यहाँ गएपछि फर्किँदैनन्, फर्किन मान्दैनन्।
हजुर।
त्यस्तो लग्जरियस लाइफ छोडेर फेरि पनि नेपाल किन फर्किनु भयो त?
वास्तवमा यो दुईटा कुरा हुन्छ जीवनमा, सुन्दरता केलाई भन्ने र लग्जरियस केसलाई भन्ने।
हजुर।
किनकि कोही मान्छे कसका लागि के प्रिय हुन्छ, मलाई आज पनि म युरोप, अमेरिका र एसियाका महत्त्वपूर्ण ठाउँहरू घुमिसक्दा पनि मेरो आँखामा सबभन्दा सुन्दर ठाउँ म जहाँ जन्मिएँ त्यहाँका डाँडा पाखाका हरियालीहरू र त्यो खोलाका बगरहरू मलाई अहिले पनि सबभन्दा सुन्दर ठाउँ चाहिँ त्यही हो भन्ने लाग्छ। त्यसैले सुन्दरता र लग्जरियस आज मलाई लाग्छ अमेरिका र कोरियामा जुन खालको जीवनस्तर थियो, जुन खालका भोगाईहरू थिए, पक्कै पनि त्यो आत्मसन्तुष्टिलाई दाजेर हेरियो भने हो अमेरिकामा एक खालको जीवन छ, तर म जुन जीवन बाँच्न चाहन्थेँ बाल्यावस्थादेखि त्यो जीवन चाहिँ यहीँ छ भनेर म यता फर्किएको हुँ।
हजुर।
र वास्तवमा नेपाल आउने निर्णय हामीले धेरै सोच विचार गरेर र अमेरिकाबाट नेपाल फर्कने कि नफर्कने, किनकि मेरो श्रीमानको त्यहीँ जागिर थियो, तर म चाहिँ नेपाल फर्कन चाहन्थेँ।
हजुर। हजुर।
त्यस्तो अवस्थामा हामीले धेरै पटक सोच विचार गरेर, धेरै पटक छलफल गरेर त्यो निर्णय लिएका थियौँ र आज मलाई त्यो निर्णय गलत थियो भन्ने लाग्दैन।
श्रीमान पनि आफ्नो जागिर छोडेर भनेपछि सँगै फर्किनुभयो।
हजुर, सँगै फर्क्यौँ र उहाँ चाहिँ फेरि जानुभयो।
असाध्यै माया गर्नुहुँदो रहेछ।
हजुर, अलि वर्षपछि, हजुर, एक डेढ वर्षपछि।
हजुर, अलि दिनपछि जानुभयो। ए, अलि वर्षपछि गएर हजुर, अहिले कता हुनुहुन्छ?
हजुर, अहिले चाहिँ उहाँ आउजाउ गर्दै हुनुहुन्छ।
हजुर।
तर अब हाम्रो सल्लाह के छ भने नेपालमै बस्नुपर्छ र नेपालमै केही गर्नुपर्छ भन्ने नै छ।
हजुर।
हजुर। अनि बच्चाहरू कतिजना छन्?
मेरो दुईजना छोराहरू।
दुईजना।
हजुर।
ओके, दुईजना बाबुहरू हुनुहुन्छ।
हजुर।
अनि अघि भर्खरै हामी थोरै कुराकानी गर्दाखेरि मैले थाहा पाएँ बाबु चाहिँ सानै हुँदाखेरि पिएचडीको लागि जानुभयो, बाबुलाई लिएरै जानुभयो।
हजुर। हजुर, हो।
त्यति सानो बेबीलाई लिएर जाँदाखेरि भनौँ न 2-3 महिनाको हुनुहुन्थ्यो बाबु चाहिँ होइन, कति गाह्रो भयो त एउटा सुत्केरी भएर सँगसँगै होइन एउटा बच्चा स्याहार्दै त्यो पिएचडीको कोर्स पनि गाह्रो होइन, कतिको सङ्घर्ष गर्नुभयो, कति गाह्रो भयो?
हजुर। हजुर। अब त्यो चाहिँ जीवनमा मैले अघि नै भने जीवन त सङ्घर्षै हो जस्तो लाग्छ, तर पनि मलाई मेरो जीवनमा कर्म र भाग्यको एउटा सही संयोजन मेरो जिन्दगीमा भएको छ भन्ने म ठान्दछु।
हजुर।
अब जति बेला हामी चाहिँ सानो बच्चा लिएर पिएचडीको लागि अध्ययन गर्दैथ्यौँ, त्यति बेला मेरो श्रीमान चाहिँ म जुन युनिभर्सिटीमा पिएचडी गर्न लागेको थिएँ त्यहाँ उहाँ रिसर्च प्रोफेसरका रूपमा जागिर गर्नुहुन्थ्यो र त्यो एउटा 9 महिनाको बच्चालाई पहिलो दिन चाइल्ड केयरमा छोड्दा ऊ चाहिँ झन्डै रेल स्टेसन अगाडि 2 घन्टा रोएको छ र त्यो एउटा हृदय विदारक दृश्य म अहिले पनि सम्झन्छु र मेरो श्रीमान पनि त्यसलाई सम्झनुहुन्छ।
हजुर। हजुर।
तर त्यसको बावजुद पनि के थियो त भन्दा हामीले हाम्रो कर्मलाई अगाडि बढाउनै पर्ने थियो र यसमा चाहिँ के हुन्छ त भन्दा हरेक कुरा त्यति बेला थप जटिल हुन्छ जति बेला परिवारको सहयोग रहँदैन अथवा त्यो श्रीमतीको काम भनिन्छ नि, हरेक सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भने जस्तै हरेक महिला सफल हुन अर्थात् सफल महिलाको अगाडि पुरुषको हात र साथ महत्त्वपूर्ण हुन्छ।
हजुर। एकदमै।
त्यही मेरो संयोगवश मेरो श्रीमान अघि नै मैले भनिसकेको छु, कोरिया गएपछि म गृहिणीका रूपमा रहन तयार थिइनँ। त्यसै बेला मैले कोरियाबाट पनि पिएचडी गर्नु पूर्वको अवस्थामा पनि म त्यत्तिकै चाहिँ बसिनँ। त्यति बेला मैले त्यहाँबाट न्युजहरू डिस्प्याच गरेँ र कान्तिपुरलाई पठाएँ। त्यस बेला चाहिँ मेरो श्रीमानले मलाई लाग्छ म गृहिणी हुन तयार छैन, म मेरो विगतको सक्रियतालाई बिहेकै आधारमा निष्क्रिय जीवनमा परिवर्तन गर्न चाहन्न भन्ने चाहिँ उहाँले बुझ्नुभयो जस्तो लाग्छ। एउटा समाचारको लागि मेरो श्रीमान एउटा फोटो खोज्नको लागि हामीले त्यो बेला व्यक्तिगत 150 देखि 200 डलरसम्म खर्च गरेका छौँ। त्यो केवल मेरो त्यो सक्रिय जीवनको खोजीका लागि थियो, मेरो पेसागत निरन्तरताका लागि थियो। आज मलाई त्यो चरण हेर्दा एउटा मिठो सुखद अनुभव पनि हुन्छ। मैले बिहे गरेपछि जुन परिवर्तित सन्दर्भमा मैले चाहिँ त्यही गृहिणी जीवनलाई रोजेको भए अथवा त्यति बेला मेरो श्रीमानको साथ नभएको भए आज म चाहिँ अन्य तमाम महिलाहरू जस्तै श्रीमानको परिचयमा मात्रै सीमित रहनु पर्ने थियो भन्ने मलाई लाग्छ।
हजुर। सीमित रहनु पर्थ्यो। हजुर, एकदमै एक्ज्याक्टली ठुलो कुरा गर्नुभयो होइन, एकदमै र एकदमै मोटिभेसनल कुरा पनि हो यो कि एकदमै हाम्रो जिन्दगीमा कतिजना दिदीबहिनीहरूले सेक्रिफाइस गर्नुहुन्छ कि बिहे भयो, बिहे पश्चात आफ्नो गरिरहेको कामहरू छोड्ने, काम गर्ने मिल्ने छ भने मात्रै कन्टिन्यू गर्ने, अदरवाइज छोड्ने होइन।
हजुर। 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 हो। हजुर, राइट। हो। होइन, यही पिएचडीको सन्दर्भमा अब हामीले यतिसम्म गऱ्यौँ कि यस्तो रुटिन बनाएको थियौँ, मेरो छोरालाई सधैँ 7 बजे हामी सुताउँथ्यौँ र 7 बजेपछि राति 2 बजेसम्म म एउटा कोठा बन्द गरेर पढ्थेँ।
हजुर।
मेरो छोराले कहिलेकाहीँ त्यो ढोका मुनि हुन्छ नि, मुनिबाट ए मामु पढेको हो कि साँच्चीकै होइन बाहिर आउनुहोस् भन्थ्यो।
हजुर। सोध्थ्यो
त्यो त्यति धेरै सानो थियो त्यति बेला, उसलाई आमाको साथ जरुरी थियो।
बिचरा। हो नि, हो नि, सुत्ने बेला आमा चाहिन्छ होइन, आँखा खोले कि।
तर पनि हामीले समयलाई त्यसरी बाँडफाँड र सही व्यवस्थापन नगर्ने हो भने अब श्रीमानको रिसर्च प्रोफेसरको जागिर र मेरो पिएचडीको अध्ययन र बाबुको त्यो बालापनलाई सँगसँगै लान सक्ने अवस्था चाहिँ रहँदैन थियो।
हजुर। हजुर। जे होस्, श्रीमान श्रीमती मिलेर एकदमै राम्ररी बच्चालाई चाहिँ केयर गरेर हुर्काउनु भयो।
हजुर हजुर।
गाह्रो थियो तर कसरी हुन्छ इजी चाहिँ बनाउन सक्नुभयो होइन।
त्यो बच्चाको लागि पनि मलाई लाग्छ हामीले उसले एउटा बालकले जुन खालको वातावरण पाउनु पर्थ्यो त्यसमा त्यति धेरै सम्झौता गरेनौँ, तर समयलाई एउटा व्यवस्थापन कसरी गर्ने चाहिँ महत्त्वपूर्ण कुरा थियो।
हजुर। सबैभन्दा ठुलो कुरा नै त्यही हो।
हजुर हजुर।
हामी पनि भन्छौँ नि होइन, समय सँगसँगै चल्न सक्यो भने चाहिँ सफल हुन सकिन्छ, अदरवाइज हामी फेलियर भएर जान्छौँ।
हो हो
यो भनाइ पनि एकदमै हाम्रो पौराणिक कालदेखिको।
हो, सही कुरा। हाम्रो नेपाल विकास नहुनुको कारण पनि जस्तो अहिले त म तपाईँले 1 बजे बोलाउनु भयो भने त्यो त्यस्तो भइसक्यो कि 1 बज्नुभन्दा 5 मिनट अगाडि नै पुग्ने त्यो कल्चर हाम्रो परिवारमा लागू भइसक्यो।
हजुर। हजुर, पङ्क्चुअलिटीको।
त्यसकारण पनि हजुर पङ्क्चुअलिटीको जीवन चाहिँ समयको व्यवस्थापनमा भर पर्छ भन्ने लाग्छ।
हजुर, एकदमै राम्रो। हजुर। थोरै अब म चाहिँ फेरि करियरतिर लाग्न चाहन्छु है।
हजुर, हस्,
पारिवारिक मिठो कुराकानी भयो।
हजुर
यो करियरको कुरा गर्दाखेरि चाहिँ नि होइन, जस्तै अब एउटा सभापति हुँदै, त्यसपछि पत्रकारिता हुँदै, त्यसपछि पिएचडीको लागि बाहिर गएर फेरि रिटर्न हुनुभयो, त्यसपछि आयोग सम्हाल्नु भएको छ होइन।
हजुर हजुर हजुर
अनि यो आयुक्तको पदमा बस्दाखेरि यो 45,000 उजुरी परिसकेछन् भन्नुभयो, साउनसम्म यसको डेट छ अझै। अब कतिजना हाम्रो अहिले टिभी हेर्दै हुनुहुन्छ होइन, टेलिभिजन हेरेर बस्नुभएको कोही हुनुहुन्छ, पीडित हुनुहुन्छ होइन, उहाँले चाहिँ मुद्दा दर्ता गर्नुभएको छैन, उजुरी दिनुभएको छैन भने यहाँहरूले जानिराख्नुहोस् है, साउनसम्मको डेट छ, साउन 1 गतेसम्म चाहिँ यहाँले आफ्नो उजुरी दिन सक्नुहुन्छ।
हजुर हजुर, हो हो, साउन 1 गतेसम्म। हजुर।
र यो सँगसँगै म फेरि पनि हाम्रो यो आयुक्तजीलाई चाहिँ यही भन्न चाहन्छु, सत्य निरूपण तथा यो मेलमिलाप आयोगमा चाहिँ सबैभन्दा बढी कस्तो किसिमको केसहरू आउँछन् उजुरीमा?
अब सबैभन्दा बढी चाहिँ अहिले हामीले यो असाध्यै संवेदनशील गोपनीयता भङ्ग गर्न नमिल्ने विषयहरू हुन्।
हजुर। हजुर हजुर
देशैभरिबाट हामीसँग कति उजुरी परे भन्ने तथ्याङ्क छ।
हजुर।
त्यसमा जस्तो गैर न्यायिक हत्याका उजुरीहरू छन्, विस्थापनका छन्, सम्पत्ति कब्जाका छन्, महिलाहरू यौन हिंसामा परेका र बलात्कृत भएकाहरूले समेत उजुरी दिनुभएको छ।
हजुर
तर हामीले ती फाइलहरू अध्ययन नगरिसकेकाले त्यसको पूर्ण विवरण त छैन, तर पनि यहाँलाई थाहा छ विश्वमा जति जति युद्ध भएका छन्, जति जति द्वन्द्व भएका छन्, त्यो द्वन्द्वको ठाडो प्रभाव, सिधा प्रभाव भनेको महिलाहरूमाथि पर्दछ।
हजुर
हाम्रो नेपालको द्वन्द्वमा पनि 18 वर्षमा जिन्दगीका रङ्गीन सपना देखेर एक स्त्री एउटा पुरुषको साथ लागेर गएकी महिलाहरू मारिए।
हजुर
त्यस्ता महिलाहरू उजुरीकर्ता भएका महिलाहरूले न्याय प्राप्त गर्नुपर्ने उजुरीहरू चाहिँ असाध्यै धेरै छन् भन्नेमा दुविधा छैन।
हजुर
त्यसैले यो आयोगले महिला मैत्री भएर महिलालाई विशेष प्राथमिकतामा राखेर काम गर्नेछ। त्यो विषयमा चाहिँ महिला दिदीबहिनीहरू पनि सजग हुनुहुन्छ र आयोगलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
अर्को कुरा चाहिँ करियरको कुरा गर्दा मेरो विगतका करियरहरू सँगसँगै नै आएको हो यो, र मैले पत्रकारितामा बसेर आलोचनात्मक रूपमा समाजलाई जसरी हेरेको थिएँ, आज एउटा सौभाग्यवश म त्यस्तो ठाउँमा आएको छु जहाँ पत्रकारहरू मसँग प्रश्न गर्न आउँछन् र मैले दुईटा महत्त्वपूर्ण भूमिका, एउटा चाहिँ महिलालाई निर्णायक भूमिकामा पुर्याएर मात्रै हुँदैन, त्यहाँ महिलाको सक्रिय भूमिका कस्तो हुन्छ त।
हजुर हजुर
सङ्ख्यात्मक उपस्थिति त नेपालमा बढ्दै गयो, तर गुणात्मक उपस्थिति के छ त?
बढ्दै गएको छ। हो
हामी जहाँ जहाँ पुग्छौँ हाम्रो भूमिका त्यहाँ बेग्लै हुनुपर्छ। हामीले त्यहाँ हाम्रो उपस्थिति शोभाका लागि सेरेमोनियल होइन, हामी एक्टरका रूपमा एक्टिभ भएर निर्णयमा भाग लिने।
हो
सबैभन्दा पहिले अध्ययन, मैले अहिले पहिला पनि म पत्रकारितामा धेरै यस्ता व्यक्तिहरूसँग भेटघाट गर्थेँ र उहाँहरू त्यहाँ मानौ एउटा महिलाको अधिकार भनेको महिला अधिकार भन्नुहुन्छ, तर महिलाको अधिकार मानव अधिकार हो। महिलाले महिला अधिकार भनेको के हो त भन्दा मान्छेका रूपमा बाँच्न पाउने अधिकार। अब त्यसलाई चाहिँ आज म त्यो ठाउँमा छु र जहाँ बसेर मैले सक्रिय भएर यो देशको परिवर्तनका लागि, यो देशको शान्ति प्रक्रियाका लागि, महिलाको पक्षमा र समग्र एउटा मानव जातिको उत्थानका लागि काम गर्ने महत्त्वपूर्ण अवसर प्राप्त गरेको छु। त्यसमा चाहिँ मेरो एउटा भूमिका महिलाको एउटा कोटा पुर्याउनका लागि लगेको व्यक्तिका रूपमा होइन कि निर्णय गर्ने ठाउँमा एउटा एक्टर, एउटा असाध्यै एक्टिभ एक्टरका रूपमा मेरो भूमिका रहनेछ।
हजुर।
त्यसका लागि म डकुमेन्ट्सहरूलाई असाध्यै राम्ररी पढ्दछु, निर्णय डिस्कसन छलफलमा एक्टिभ भएर भाग लिन्छु र निर्णयमा जति बेला सही छ त्यति बेला मात्रै म समर्थन जनाउँछु र त्यो गलत निर्णय छ भने म मूकदर्शक बनेर चाहिँ त्यसको पछि चाहिँ लाग्दिनँ।
यहाँको अझै सफल कार्यकालको हामी शुभकामना दिन्छौँ।
हजुर,
एकदमै क्लियर भिजन भएको हुनुहुँदो रहेछ माधवीजी, एकदम खुसी लाग्यो मलाई यहाँसँग भेटघाट हो।
धन्यवाद। हजुर,
हाम्रो कार्यक्रममा हामीले एकदमै मिठो कुराकानीहरू पनि गऱ्यौँ होइन, यहाँको करियरदेखि लिएर सबै कुराकानीहरू पनि समेट्यौँ होइन।
धन्यवाद। हजुर हजुर
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर
मैले धेरै कुराहरू अझै सोध्न मन छ तर समय छैन, उताबाट भनिसकेँ है, अब बिदा माग्नु पर्यो भनेर।
हजुर हजुर हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
वास्तवमा म यहाँको कार्यक्रम म नियमित हेर्छु भने र महिलाहरू जो हुनुहुन्छ उहाँहरूलाई म के भन्छु भने आफ्नो जिन्दगी कस्तो बनाउने भन्ने धेरै हात चाहिँ आफूसँगै हुन्छ र अरू त चाहिँ सहायक मात्रै हुन्।
हजुर हजुर,
एउटा त एक्टिभ हुनु पर्यो, अर्को कुरा ड्रिमर, सपना देख्नु पर्यो। तपाईँ चाहिँ मेरो परिवारले सहयोग गरेन, कस्तो काम गर्दैछु भनेर प्रस्तुत हुन सक्नु पर्यो नि त।
हो नि,
के हामी ब्युटी पार्लर जान एउटा कामकाजी श्रीमानले समय दिएन भन्ने त होइन नि त।
हजुर, होइन, आफू पनि गर्नु पर्यो।
के हो त, के गर्दैछु त, त्यो एउटा प्रस्तुत गर्न सक्नु पर्यो।
हो,
हरेक चाहे त्यो गृहिणी होस्, आत्मसन्तुष्टिलाई केन्द्रबिन्दु र आफ्नो खुसी, जीवन त खुसीमा अडेको छ नि त।
एकदमै
म मेरो जिन्दगी खुसीपूर्वक मनाउँछु, बिताउँछु। म खुसी छैन भने मेरो परिवार खुसी हुन सक्दैन र मेरो देश, मेरो समाज खुसी हुन सक्दैन। बेखुस मान्छे सधैँभरि उसको खुसीको लागि भौतारिरहन्छ, उसको ऊर्जा घटिरहेको हुन्छ। र महिलाहरूलाई म के भन्न चाहन्छु भने साथ र सहयोग त्यति बेला पाइन्छ जति बेला हामी असल कार्यका लागि अगाडि बढिरहेका हुन्छौँ। र त्यसमा चाहिँ अब तपाईँ बच्चा उता होमवर्क गर्न सकिरहेको छैन, यता हामी हाम्रो के हो त प्राथमिकता क्रम, परिवारसँग श्रीमानसँग अपेक्षा गर्दा हामीले हाम्रा योजनाहरू दिन सक्यौँ भने त्यस्तो सही योजनामा साथ दिन सबैलाई कर लाग्छ भन्ने मलाई लाग्छ। त्यसैले सम्पूर्ण महिलाहरूलाई सपना देख्न र सपनाका लागि सङ्घर्ष गर्न म आग्रह गर्दछु। धन्यवाद।
एकदमै सुन्दर भनाइराख्नुभयो है, विचारहरू कति सुन्दर छन्, एकदमै खुसी लाग्यो आजको कार्यक्रममा आउनुभयो।
हजुर, धन्यवाद। हजुर
Thank you very much. फेरि फेरि पनि आगामी दिनमा यहाँसँग हाम्रो भेट हुने नै छ।
हजुर, मलाई पनि कार्यक्रममा बोलाउनु भयो, साह्रै धन्यवाद।
हस् त आजका लागि कार्यक्रम महिलासँग मनका कुरा यति नै। अर्को हप्ता फेरि पनि कुनै नयाँ अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्म एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।